नमस्ते, तपाईँ सम्पूर्णमा मिठो सम्झना छ। यति बेला म शान्तिनगर गाउँपालिका वडा नम्बर 6 देबिपुरमा आएको छु। कृष्ण भण्डारीको घरमा छु। यो घरमा एकदमै दुःख छ। अरू हाम्रो तपाईँ हाम्रो घरमा दसैँ तिहार छठ पर्व आइरहेको छ, खुसियाली छ, रमाइलो छ, हामी रमाइरहेका छौँ। तर यो घरमा यति बेला एकदमै विपद छ, दुःख छ, पीडा छ। यो दुःखको बेला, यो पीडाको बेला हामी सबै यहाँ जम्मा भएका छौँ। वडाको जनप्रतिनिधि हुनुहुन्छ, यहाँका समाजसेवीहरू हुनुहुन्छ, बुढी आमाहरू आउनु भएको छ। यो घरमा एकदमै पीडा छ।
मैले जति सके भएको पैसा अनि आफूसँग भएको साहु ऋण गरी मैले सबै सिद्धिसक्यो। मसँग कुनै उपाय नचलेको हुनाले नेपालगञ्ज 10 बिघाको अस्पतालमा राखेको छु। मैले दिनको 30,000 रुपियाँ डाक्टरले भनेर उधारै मैले उहाँ राखेर उधारै औषधि पैसा तिरेको छैन। सहयोगदाता सहयोगीहरूले सहयोग गरी मेरो छोराको जीवनलाई जोगाइदिनु होला भन्ने मैले ठुलो आशा लिएको छु।
कृष्ण भण्डारी भाइ विगत केही समयदेखि पीडामा छन्। उनी पढ्ने स्कुल राम्रो थियो, सबै चाहना धेरै थियो उनको भन्ने मैले सुनेको छु। र अहिले अकस्मात उनलाई प्रेसरले गर्दा दुइटै आँखा बन्द छ र अहिले उहाँको उपचार कोहलपुरमा भइराखेको छ। इन्डियामा जानुभयो, धेरै पैसा सक्नुभयो उहाँहरूले, केही पनि छैन, घरको अवस्था यस्तो हो, कमाइदिने मान्छे कोही पनि छैन,
केही छैन। माथि त 5 कट्ठाको ऊ मात्र, यो पनि मेरो साउले दिने साउलाई मात्रै बुझाउनु बाँकी छ। माथि त केही छैन। मलाई रोडमा फालिसक्यो रोगले। म छोराछोरीको भविष्य राम्रो बनाउन खोजेको पनि नराम्रोमा पुग्यो। के कारण मैले बिगारे पनि केही होइन भन्छु, तर मेरो भाग्यले अप्ठ्यारैतिर लिएको छ।
बुवा हुनुहुन्छ, सबै एकदमै पीडा छ। र उहाँलाई अहिले यति बेला तपाईँ हाम्रो थोरै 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 सहयोगको खाँचो परेको छ। यो दसैँको बेला हामीले 5 किलो मासु खान्छौँ भने 1 किलो कम गरौँ, 2 किलो खान्छौँ भने 1 किलो खाउँ, आधी किलो 1 किलो खान्छौँ भने आधी किलो खाउँ। र त्यो पैसा थोरै भए पनि यति बेला यहाँ सहयोग गऱ्यौँ भने तपाईँ हाम्रो सहयोगले त्यो बाबुले जीवन पाउन सक्छन्, आँखा देख्न सक्छन्, भोलि उनी बाबुले तपाईँहरूलाई पनि सहयोग गर्न सक्छन्।
हजुर नमस्कार, म गणेश बुढाथोकी। कृष्ण बचाउ अभियानमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिन हार्दिक अपिल गर्दछु। यो दसैँ तिहार आउँदै गरेको दसैँ तिहारमा 2-4 रुपियाँ भयो भने हजुरले 5 किलो मासु खाने ठाउँमा 4 किलो खाएर भयो भने 1 किलो मासुको पैसा बचाएर भए पनि हजुरले सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु।
मोटी मैले त 13-14 लाख रुपियाँ भयो। अब एउटा औषधि गऱ्यो, अर्को अर्को रोगले छुन्छ, एउटा अर्को रोग गऱ्यो, अर्को औषधि छुन्छ। 5,000देखि लिएर 20,000 रुपियाँसम्मको इन्जेक्सन लगाएर
यो दुःखमा अहिले यहाँ धेरैले सहयोग गर्नुभएको छ। सहयोग गर्ने सम्पूर्ण सहयोगी मनलाई म धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले पनि देश विदेश जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला। र कसैले सहयोग गर्न चाहनुहुन्छ भने यहाँका हाम्रो दिपक दाई हुनुहुन्छ, गणेश हुनुहुन्छ, मिलन हुनुहुन्छ, उहाँलाई मनिष सर हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला र सहयोग गर्नुहोला। उहाँले म मार्फत मलाई पठाइदिनुहुन्छ, उहाँलाई सम्पर्क गरेर थोरै भए पनि आफूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम लोकबहादुर ओली, शान्तिनगर गाउँपालिका वडा नम्बर 6 देबिपुर, म वडा नम्बर 6 को वार्ड सदस्य। र आज हामी यो लक्ष्मण भण्डारीको छोरा कृष्ण भण्डारीको सहयोगको लागि बिरामी हुनुहुन्छ भन्ने सुनेर हामी केही दुई चार पैसा भए पनि सहयोग सक्दो सहयोग गरौँला भनेर आएका छौँ। उहाँको पहिले सुरुमा 81 प्रेसरले हान्यो भन्ने भयो। त्यो प्रेसरको औषधि खाँदै गर्दा उहाँलाई फेरि त्यही औषधिको कारणले हो के हो, दुईवटा किडनी फेल भएर अहिले उपचारको क्रममा नेपालगञ्ज मेडिकल कलेजमा उपचार भइरहेको छ। र सम्पूर्ण यदि सहयोगदाताहरूले जति सक्दो सहयोग गरिदिनु होला, उहाँको जीवनको लागि सक्दो सहयोग गरिदिनु होला भन्ने पूर्ण आशा र विश्वास राख्दै र
जस्तो त्यो बाबुको पहिला अवस्था कस्तो थियो, अहिले कस्तो छ हस्पिटलमा, के बुझ्नु छ?
पहिले प्रेसरको एकदम प्रेसरको औषधि खाँदा हिँड्नु थियो, अनि त्यस पछाडि
होइन, जस्तो मैले के सुनेको थिएँ भने अहिले आँखा देखिरहेको छैनन् भन्न सुनेको थिएँ। पहिला त पढाइ राम्रै थियो होला, कति भयो होला?
त्यही पहिला प्रेसरकाले औषधि खायो, औषधि खायो आँखाहरू बन्द भयो। 81 पहिला सुरुमा प्रेसर भयो, प्रेसरले हानेछ र 81 बेहोस भयो। त्यो औषधि गर्दा प्रेसरको शङ्का भयो र प्रेसरको औषधि खाँदै गर्दा पनि दुवै आँखा बन्द भयो। र दुवै आँखा बन्द किन भयो भने फेरि रिपोर्ट मेडिकल लग्दै गर्दा र दुईवटा फेरि पनि दुईवटा किडनी फेल भएको डाक्टरको रिपोर्ट।
हप्तामा दुईपल्ट जाने।
जस्तो कस्तो छ यो, तपाईँ त वडाको एउटा जनप्रतिनिधि हुनुहुन्छ होइन, घरको अवस्था आर्थिक अवस्था कस्तो छ तपाईँले?
हप्तामा पहिले एकदम नाजुक छ, केही भएको दुई चार पैसा पनि उहाँले चण्डीगढ लगेर अथवा इन्डियाको चण्डीगढ, लखनऊ लगेर भएको आर्थिक अवस्था उहाँको एकदम कमजोर छ।
लखनऊ नेपालगञ्ज नर्सिङ होम।
उहाँको सबै सिद्धिएर अहिले आर्थिक अवस्था एकदम कमजोर भएर उहाँसँग चिया लगभग सामान्य औषधि किन्ने पनि पैसा नभएकोले सक्दो सहयोग सम्पूर्ण दाताहरूले सक्दो सहयोग गरिदिनु होला, आफ्नो इच्छा अनुसार सहयोग गरिदिनु होला भन्ने विश्वास राख्दछु।
म भाइको फुपू,
अहिले कहाँ हुनुहुन्छ बाबु?
अहिले कोहलपुरमा।
के भएको छ खास उनलाई?
उसको पहिला त अहिले यो बिरामी भएको त 8-9 वर्ष भइसक्यो। प्रेसर हाई भनेको थियो डाक्टरले। अहिले झन् सबै मृगौला, दुइटै मृगौला ड्यामेज भएको छ अरे, अनि डायलिसिस गर्नु परेको छ अरे। त्यही भएर सहयोगको लागि सबैलाई अनुरोध गरिरहेछौँ।
त पहिले त राम्रै हुनुहुन्थ्यो, अनि यहीँ अब अलिअलि बिरामी हुनुभयो पहिला सुरुमा होइन, अनि बिरामी हुनुभयो र त्यो प्रेसर देखाइरहेको थियो, अनि औषधि धेरै खानुभयो प्रेसरको। अनि त्यसपछि त्यहाँलाई निको भएन, अनि बिचमा उहाँको आँखामा प्रेसरले हाने जस्तो भयो होइन, आँखा त्यो एउटै आँखा नदेख्ने हुनुभयो। पढाइमा एकदम राम्रो हुनुहुन्थ्यो उहाँ। अनि यसै क्रममा उहाँले बुवाहरूले इन्डिया लग्नुभयो औषधि उपचार गर्नको लागि। उहाँको डक्टर म भन्नाले पनि उहाँ धेरै औषधिहरू खानुभयो, 4-5 महिना बसाउनु भयो।
4-5 महिना बस्नु
उहाँको आर्थिक अब पैसाहरू अब यस्तै त हो, पैसाहरू भएन उहाँलाई होइन, औषधि गर्ने उपचार गर्ने, त्यही भएर फेरि नेपाल ल्याउनु भएको छ।
अहिले कोहलपुरमा
अहिले कोहलपुर 10 बिघामा हुनुहुन्छ बाबु चाहिँ।
उपचार।
अनि उहाँलाई अहिले मृगौलाको समस्या देखाइरहेछ। उहाँसँग अहिले आर्थिक अवस्था कमजोर भएको हुनाले सबैले सहयोग गरिदिन म अनुरोध गर्दछु।
र यही बिचमा अहिले यही घरमै आएर सहयोग गर्नुभएको छ। म उहाँको नाम सरस्वती भन्न गइरहेको छु। विशेष गरी उहाँलाई सहयोग गर्ने सहयोगी मनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्क्वायर इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीका सञ्चालक हुनुहुन्छ समाजसेवी गोविन्द बस्नेत, उहाँले 2105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरन्तर उहाँले यस्तो दुःखमा सहयोग गर्दै आउनुभएको छ। र मनिष परियार हुनुहुन्छ शान्तिनगर 6 सुन्दगुरीबाट, उहाँले 2500 रुपियाँ सहयोग गर्नुभएको छ। शोभाराम डाङ्गी हुनुहुन्छ, उहाँले 550 सहयोग गर्नुभएको छ। भीमबहादुर बोहरा हुनुहुन्छ, उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ।
देवीपुर निवासी है।
कमल भण्डारी हुनुहुन्छ, उहाँले 1005 रुपियाँ गर्नुभएको छ। टेकबहादुर ओली हुनुहुन्छ, उहाँले 1005। ठाकुर डाङ्गी हुनुहुन्छ, उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। यो के हो सर, यो के हो? क्षेत्रबहादुर डाङ्गी हुनुहुन्छ, उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। टोपबहादुर खड्का हुनुहुन्छ, 500 रुपियाँ सहयोग गर्नुभएको छ। दिल्ली बहादुर डाङ्गी हुनुहुन्छ, 500 रुपियाँ सहयोग गर्नुभएको छ। र जित बहादुर डाङ्गी फ हुनुहुन्छ, उहाँले 1050 रुपियाँ सहयोग गर्नुभएको छ। यो आज अहिले उठेको पैसा। त्यसै गरी म सरस्वती हिजो पनि उठेको छ कि यो पनि मैले भनिदिन गएँ। अनि दिल्ली बहादुर खड्का हुनुहुन्छ कोरबाङदेखि 500 रुपियाँ, हिरा सी लेखिएको छ 500 105 रुपियाँ, ठाकुर बहादुर ओली छ 500 रुपियाँ, र प्रेम डाङ्गी 500 रुपियाँ, कुलबहादुर भण्डारी 500, अनन्त शर्मा 500, कृपाराम बस्नेत 500 रुपियाँ र राम चौधरी 150, नरेश बस्नेत 1005, सन्तोष शर्मा 250, कृपाराम बस्नेत 650, सरी त्यसो अमर बस्नेत 500 रुपियाँ र खिलत भण्डारी 500 रुपियाँ र सुनिल थापा अमर बस्नेत 500 र बिरबल भण्डारी 500, सुनिल थापा 500, गणेश भण्डारी 500, गङ्गाराम भण्डारी 500, मानबहादुर ओली 1505, नारायण अधिकारी शान्तिनगर सत्यबारी 505, खिमबहादुर भण्डारी 505 र मनोज भण्डारी 510, शरद आचार्य 500 रुपियाँ र केशर ओली 500, जितु परियार 500, शर्मा परसाराम केसी 200 रुपियाँ र त्यसै गरी ध्रुवबहादुर डाङ्गी 510, शालिक राम ओली 500, गणेश बुढाथोकी 1000, दिल्ली बहादुर भण्डारी 500, लोक बहादुर ओली 1000, धरम बोहरा 500, नेपाली काङ्ग्रेस शान्तिनगर गापा 5000, 5000 के नाम हो नेपाली काङ्ग्रेस के लेखा छ ए
गाउँपालिका समिति कार्य समिति।
नेपाली काङ्ग्रेस शान्तिनगर 5000 रुपियाँ र भागीराम बोहरा 3000 रुपियाँ सहयोग गर्नुभएको छ। र जम्मा हिजो आज गरेर 34,650 रुपियाँ जम्मा भएको थियो। त्यो यहाँ हामीले उहाँको घर परिवारलाई दिइसकेका छौँ, उहाँले दिइसक्नु भएको छ यो पैसा। र आगामी तपाईँहरूले पनि सहयोग गरिदिनु होला। सहयोगको लागि मैले खाता नम्बर राखिदिएको छु, त्यो खाता नम्बरमा तपाईँले जति सकिन्छ आफूले सहयोग गरिदिनु होला। र तपाईँलाई केही बुझ्न मन लाग्यो, जान्न मन लाग्यो भने मैले नम्बर राखिदिएको छु यहाँ माथि, त्यो नम्बरमा सम्पर्क गरेर थप तपाईँलाई के बुझ्न मन लागेको छ, यथार्थ कुरा हो कि होइन, कस्तो छ घरको अवस्था, अहिले कहाँ उपचार भएको, सबै कुराहरू त्यो नम्बरमा फोन गरेर बुझ्न पनि सक्नुहुनेछ भन्दै यो अहिलेसम्म सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुरुवाती दिनमै यति उठ्यो भन्नु।
सुरुवातदेखि अहिलेसम्म सहयोग गर्नु, धेरै सहयोग गर्नुभएको छ। सुरुदेखि सहयोग गर्नुहुने धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज सुरुवाती दिनमै यस्तो भयो भनेर।
र आगामी सहयोग गर्ने सहयोगी मन कहाँ यो भिडियो पुगाइदिनु होला। पैसा दिनु मात्र सहयोग होइन, तपाईँले भिडियो जहाँदेखि हेर्दै हुनुहुन्छ एउटा सेयर गरिदिनु होला। त्यो सेयरले अर्को सहयोगी मन कहाँ यो भिडियो गयो भने पनि त्यो ठुलो सहयोग हुन्छ भन्दै बिदा हुन्छु। धन्यवाद।
लाग्यो सबैको सहयोगले। अब एउटाले हुँदैन, अब हुने पनि घर गृहस्थी बेचे कहाँ के खाने हो, कहाँ जाने हो, सबैलाई यति बाँच्नु छ मर्नु छ, के गर्ने, बरु बुढाबुढी बाँच्ने मर्ने बच्चा बच्ची नाम्रा हुन् सबभन्दा त्यो हो कुरो। ठिकै छ, सबैको सहयोगले हुन्छ, एउटाले हुन्न। ठिक छ, हजुरहरू पनि आइदिनु भयो, सब राम्रो भयो। यस्तै सहयोग गरिदिनु होला, फेरि फेरि सबलाई देखिदिनु होला, हेरिदिनु होला।